नमस्कार सम्पूर्णमा, म गोपाल कार्की, जनता खबरमा स्वागत छ। अत्यन्तै महत्त्वपूर्ण विशेष खबरसँग छु। विशेष खबर, नेपाली कला कल्चरलाई जगेर्ना गर्ने, आफ्नो मातृभूमि भाषालाई जगेर्ना गर्ने, आफ्ना परम्परालाई जगेर्ना गर्ने नेपालीहरू भारतमा पनि छन्। हरेक वर्ष भारतमा विभिन्न कला र कल्चरसँग जोडिएका हरेक परम्परालाई चाहिँ जगेर्ना गर्दै आएका छन् भने यो वर्ष पनि हामीले मनाउने भुवा पर्व भोलि भने विशेष गरेर भारतको महाराष्ट्रको मुम्बईको विशेष गरेर खारगढमा सेक्टर 3मा हुने भुवा पर्व बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका र जगन्नाथ गाउँपालिकाका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू भोलि भारतको खारगढ सेक्टर 3मा आउँदै हुनुहुन्छ भने यो नेपाली कला कल्चरलाई जगेर्ना गर्नको लागि अहम भूमिका गर्दै विशेष गरेर यो कल्चरलाई जसरी पनि अगाडि बढाउनुपर्छ। हामी जुन देशमा बसे पनि आफ्नो कला र कल्चर, आफ्नो सांस्कृतिक र धर्म परम्परालाई चाहिँ भुल्नु हुँदैन भन्ने मान्यताको साथमा जगन्नाथ गाउँपालिका र विशेष गरेर बुढीनन्दा नगरपालिकाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू पनि भोलि भुवा पर्व मनाउँदै हुनुहुन्छ। तपाईँहरू भने आफ्नो भुवा पर्व सम्पूर्ण भारतको विभिन्न सहरमा मनाउँदै आउनुभएको छ भने महाराष्ट्रमा विशेष गरेर बाजुरा जिल्लाको बुढीनन्दा नगरपालिका र जगन्नाथ गाउँपालिका र अन्य विभिन्न व्यक्तित्वहरू भने त्यो कार्यक्रममा, त्यो कल्चरमा जोडिराख्नुहुन्छ, हरेक वर्ष साथ र सपोर्टसँग आइराख्नुहुन्छ भने अब पनि आफ्नो कल्चरलाई यसरी चाहिँ जगेर्ना गर्नको वास्तविक उद्देश्य भनेको हाम्रो नेपाली स्वाभिमान हो, नेपाली पहिचान र नेपाली कला कल्चरको जगेर्ना गर्नु हाम्रो दायित्व बन्छ भन्ने मूल नाराका साथमा उहाँहरूले भने भोलि विशेष गरेर चाहिँ 11 बजेदेखि बेलुकाको 8 बजेसम्म खारगढ सेक्टर 3मा हामीले मनाउने भुवा पर्वको विशेष गरेर चाहिँ देउडा चाली लगायतका चाडची अन्य विभिन्नहरू आफ्ना भएका कल्चर जस्तै सबै जोडेर चाहिँ मनाउने प्रोग्रामसँग विभिन्न भारतको मुम्बईमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई चुलो निम्तै गर्न चाहन्छौँ भनेर विशेष हामीलाई जानकारी दिनुभएको छ। जानकारीको साथमा म गोपाल कार्की, जनता खबर, काठमाडौँबाट स्वीकार्नुहोस्।